नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने सम्बन्धमा एमालेको अन्यल, यसले गठबन्धनमा पारेको सकस, खास गरी केन्द्रीय गठबन्धन केन्द्रीय सत्ता समीकरणमै पछिल्लो समय जुन सत्तारूढ दलहरूबीच चाहिँ खटपट भएको भनेर कुराकानी आइरहेको छ। यही विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे हामीसँग हुनुहुन्छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
सुदूरपश्चिम प्रदेशमा तपाईँको पार्टीका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई एमालेबाट विश्वासको मत पाउन किन सकस भइरहेको छ?
यो सुदूरपश्चिमको बारेमा बताउनु भयो होइन?
हजुर।
फेरि क्वेसन दोहोऱ्याउनु त।
तपाईँलाई आज प्रश्नको अलि उत्तर दिन गाह्रो भइरहेछ कि क्या हो? सुदूरपश्चिम प्रदेशमा तपाईँको पार्टीका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई एमालेबाट विश्वासको मत पाउन किन सकस भइरहेको छ?
होइन, छैन। अब यो हामीले चाहिँ नि अघिल्लो महिनाको 19 गते बागमती प्रदेशमा मुख्यमन्त्रीको सब के अरे विश्वासको मत थियो। त्यो बेलामा हामी सम्माननीय प्रधानमन्त्रीसँग बसेर सल्लाह गरेका थियौँ। त्यो बेला ओलीजी पनि हुनुहुन्थ्यो। हामीले बागमती माग्यौँ। पछि गएपछि हामी तपाईँहरूलाई सुदूरपश्चिम प्रदेश तपाईँहरूलाई हुन्छ, तपाईँहरूले सुदूरपश्चिमको मुख्यमन्त्री पाउनुहुन्छ भन्ने उहाँहरू सल्लाह गरेर भन्नुभयो। त्योभन्दा पछाडि पटक पटक उहाँहरूले त्यो त्यति बेलाको सल्लाहलाई उल्लङ्घन गर्ने टाइपको कुराहरू भइरहेछ। कहिले कुरा फेर्ने, फेरि हामीलाई ल तपाईँहरूलाई नै हो सुदूरपश्चिम प्रदेश भन्यो, फेरि दीर्घ सोडारी चाहिँ तपाईँहरूको दलको नेतालाई चाहिँ हुँदैन, अरूलाई ल्याउनुहोस् भन्ने, हाम्रो पार्टीभित्र सुँड छिराउन कोसिस गर्ने, यस्तै यस्तै टाइपको कुराहरू गरिरहनु भएको छ। त्यसैले मैले अब तपाईँको यो कान्तिपुर लोकप्रिय कार्यक्रम मार्फतै म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको माझमा भन्न चाहन्छु कि मैले रिपिटेडली प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलादेखि नै उनीप्रति अविश्वास छ है हाम्रो, उनले गरेको व्यवहारप्रति भन्ने ढङ्गले कुरा राख्दै आएको छु। र अहिले अब यति बेला संसदभित्रको सरकार सत्तासीन पार्टीहरूमध्येको सबभन्दा ठुलो दल एमालेसँगको उहाँको मित्रता सहकार्य चाहिँ यस्तो छ कि मैले भने पनि छु, अहिले ओलीजीले प्रचण्डजीलाई तपाईँ आधा घन्टा जति सास नफेरिकन बस्नुहोस् है भनेर निर्देशन दिनुभयो भने त्यो पनि मान्न उहाँ तयार हुनुहुन्छ। यो खालको ट्र्यापमा हुनुहुन्छ प्रधानमन्त्री। ओलीजीले पटक पटक भाका फेर्नुहुन्छ। हामी
यो विषयमा हामी फेरि पनि कुराकानी गर्छौँ। खास गरी अहिले सुदूरपश्चिममा देखिएको चाहिँ सकस र त्यहाँ गाँठो किन परिरहेछ, यो विषयमा अलि बढी केन्द्रित हौँ न।
होइन, उहाँ अब गाँठो किन परिरहेछ म पनि भन्न सक्दिनँ, किनभने उहाँहरूले अस्तितिर विश्वासको मत दिने भन्नुभयो, समय तोकियो, तयारी भयो, होइन सारौँ भन्नुभयो, फेरि हिजोलाई हुन्छ भनेर कुराहरू आएको थियो, हिजो पनि हुन सकेन। आज त्यहाँ अदालतमा दुईटा दलको बिचको दलका नेताको भन्ने बारेमा यही मुख्यमन्त्रीको सवाललाई लिएर हामीले मुख्यमन्त्रीमा दाबी गर्नुभन्दा अगाडिको दुईटा एउटै दलको दुईटा
हो, एमाले त्यहाँनिर अलिकति कानुनी सुनिश्चितता खोजिरहेको जस्तो पनि देखिन्छ। अझै पनि विश्वासको मत पाउनका लागि 2 साता बाँकी नै छ। तपाईँहरूलाई किन हतार भएको?
विश्वासको मत लिने कुरा किन ढिलो गर्नु? बजेट बनाउने बेला छ, र बजेट चाँडै अब विश्वासको मत लिएर एउटा सरकारको स्थायित्वको टुङ्गो गरेर अनि बजेट बनाउने कुरामा चाहिँ निर्दयतासँग जानुपर्ने हुन्छ। र त्यति मात्र नभएर ल विश्वासको मत लिनुभन्दा अगाडि नै त्यहाँ प्रतिनिधित्व गराउन त पार्टीहरूको, ल मन्त्रीमा नाम पठाउनुहोस् भन्दा पनि उहाँले पठाइरहनु भएको छैन। र यी सब क्रियाकलापबाट हेर्दाखेरि त्यहाँ हामीलाई मुख्यमन्त्री नदिनै खोजेको, हाम्रो दलको नेता जो मुख्यमन्त्री हुनुभएको छ उहाँलाई असफल नै बनाउन खोज्नु भएको र उहाँलाई चाहिँ विश्वासको मत नदिने नै ढङ्गले कदम चाल्न खोजेको हो कि जस्तो देखिरहेका छौँ। र यो आजको अदालतको निर्णय पर्ख्या पनि हो कि जस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेश नदिने सङ्केत पनि हो जस्तो लाग्छ तपाईँहरूको बुझाइ?
मलाई त्यस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेशको बझाङमा गत साता सम्पन्न निर्वाचनमा एमालेका दमन भण्डारीलाई हराउन चाहिँ एकीकृत समाजवादीले सबै हत्कण्डा अपनायो।
मलाई
अहिले उही पार्टीको सहारा नलिई भएको छैन। कस्तो खाले राजनीति हो यो?
होइन, त्यहाँ त हाम्रो आफ्नै उम्मेदवार थियो नि त, हाम्रो आफ्नै उम्मेदवार थियो। हाम्रो आफ्नै उम्मेदवार भए त हामीले अर्काको उम्मेदवारलाई हराउने होइन, आफ्नो उम्मेदवारलाई जिताउने काममा पो लागेका थियौँ त। हामीले कुनै त्यस्तो हत्कण्डा कुनै अपनाएको थिएनौँ। र त्यसलाई अब हामीले इलाममा पनि के अरे हामीले
होइन, तपाईँहरू आफू त हार्नुभयो, तर एमालेका दमन भण्डारीले कुनै पनि हालतमा जित्नु भएन, बरु कङ्ग्रेस माओवादीले का उम्मेदवारले जितुन् भन्ने हिसाबले तपाईँहरूको रणनीति, तपाईँहरूको कार्यशैली सबै त्यही भयो बझाङमा। अहिले त्यही पार्टीका प्रदेश सांसदको चाहिँ विश्वासको मत नभई भएन।
त्यो गलत कुरा हो। त्यहाँ त अझ तपाईँलाई मैले के भनौँ भने लास्ट टाइममा अब काङ्ग्रेस जित्न सक्छ, तपाईँ हामी बसेर सल्लाह गरौँ भनेर एउटा सिटिङ हाम्रो के अरे त्यहाँ साथीहरूलाई चाहिँ गर्नुभयो, एमालेका साथीहरूले। यहाँ केन्द्रमा एमालेका महासचिव शङ्कर पोखरेलले कुराकानी गरौँ मिलाउँ भनेर कोसिस पनि गर्नुभयो। र त्यो गरेको कुरा केवल एउटा सिटिङ बसेर के गर्ने भनेर बसेको कुरालाई ऐन महरले फेसबुकमा हालेर एकदम एकीकृत समाजवादीलाई धन्यवाद, उहाँले हामीलाई समर्थन गर्नुभयो भनेर फेक न्युज प्रयोग गर्नुभयो। हाम्रो केही मतदातालाई अलिअलि भ्रम सिर्जना गरेर केही मत पनि लिनुभयो। वास्तवमा त्यही कारणले उहाँले जित्न सफल हुनुभयो। अब अहिले आएर हामीले हराउन हत्कण्डा प्रयोग गरे भन्ने खालको चाहिँ यो आरोप चाहिँ
एमालेमा चाहिँ प्रदेशदेखि केन्द्रसम्म बुझाइ नै त्यही छ।
त्यो एकदम गलत कुरा हो। र वास्तवमा भने हाम्रा केही मतदातालाई झुक्क्याएर मिलेकै हो, सल्लाह भइसकेकै हो भनेर समेत उहाँहरूले भोट लिन सफल हुनुभएको छ। त्यो जति जित्नु भएको छ नि त्यो जित्या भन्दा नि बढ्ता भोट लिन सफल हुनुभएको छ। उल्टो
तपाईँहरूलाई नि जस्तो सुदूरपश्चिम प्रदेशमा तपाईँले सुरुदेखि नै सरकारको दाबी गरिरहनु भएको थियो, प्रदेश सरकारको होइन, त्यहाँनिर चाहिँ एमालेलाई समर्थन गरेर मुख्यमन्त्री हाम्रो हुन्छ भनेर एमालेलाई समर्थन गरिदिएर उम्मेदवार नउठाएको भए के हुन्थ्यो?
होइन, पार्टीहरू स्वतन्त्र ढङ्गले उठेका छन् भने अनि हामीले त हाम्रो पार्टी निर्माण गर्ने कुरा हो, कलम चिन्हलाई जनताको बिचमा घर घरमा पुर्याउने कुरा हो। त्यही कुरालाई आधार बनाएर हामीले इलाममा पनि उठायौँ, बझाङमा पनि उठायौँ। र बझाङ इलाममा हाम्रो कमजोरै थियो, त्यो थाहा थियो हामीलाई, किन त्यहाँ हाम्रो योभन्दा अगाडि पनि
होइन, तपाईँलाई त्योभन्दा पनि सरकारको नेतृत्व पाउने सहमति मुख्य कुरा होला नि।
होइन, नेतृत्व पाउने सहमति भएकै बेलामा पनि ल निर्वाचनको हिसाबले चाहिँ यो ती दुईटा क्षेत्रको बारेमा पनि सल्लाह गरौँ भनेर हाम्रो कहिल्यै सल्लाह भएन। एमाले हामीलाई त्यहाँ हामीलाई बझाङ छोडिदिनुहोस् पनि भनेन। हामीले बरु भन्यौँ, हामीलाई प्रचण्डजीले माधव के अरे माओवादी पार्टीकै तर्फबाट पनि समाजवादी मोर्चाको साझा उम्मेदवार हुन्छ तपाईँहरूको व्यक्ति भनेर समेत पनि भन्नुभएको थियो। त पछि उहाँहरूले पनि कुरा फेर्नुभयो, उहाँहरूको पनि छुट्टै उम्मेदवार उठाउनुभयो। सायद एमालेकै दबावको कारणले गर्दा उहाँले यता समर्थन गर्न सक्नु भएन। त्यस हुनाले हामीसँग निर्वाचनमा तपाईँलाई हामीले मुख्यमन्त्री दिन्छौँ तर हामीले चुनावमा चाहिँ सहयोग गर्नुहोस् भन्ने टाइपको कुनै वार्ता, सरसल्लाह, कुनै प्रस्ताव केही पनि आएको छैन।
सुदूरपश्चिममा एमाले विश्वासको मत दिएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
एमाले विश्वासको मत दिएन भने अब आजै तपाईँलाई मैले यही गर्छौँ भनेर भनिहाल्नु उचित हुँदैन। तर एमाले त्यहाँ विश्वासको मत नदिनु भनेको समाजवादी पार्टी चाहिँ यो अहिलेको सत्ता गठबन्धनको माथिदेखि तलसम्म छोड, तिमी बाहिर निस्क भन्न खोज्या हो। हामी त्यो बुझ्छौँ, हामी त्यो बुझ्छौँ।
निस्किनुहुन्छ? बाहिर निस्किनुहुन्छ तपाईँहरू?
पऱ्यो भने निस्कन्छौँ, मैले त भनिरहेको छु नि, पऱ्यो भने निस्कन्छौँ। यस्तो अपमान सहेर कहिले बस्नु हुँदैन।
साह्रै नै अपमानमा पर्नु भएको छ है तपाईँहरू केन्द्रदेखि प्रदेशसम्म पछिल्ला गठबन्धन।
मजाले मजाले अपमान, मजाले अपमान। उहाँहरूले जे जे वचन दिनुभएको छ त्यो सबै उल्लङ्घन गर्दै जानुभएको छ। हामी अपमान नै भोगेर बसिरहेको छौँ।
किन बसिरहनु भएको थियो गठबन्धनमा यस्तो अपमान भोगी भोगी?
अब मलाई के लाग्छ भने यो यस्तो अपमानको एउटा मात्रा धेरै हुँदै गएपछि त्यो गठबन्धन टुट्न सक्छ। तपाईँले हेर्दै जानुहोस् न, त्यही बाटोतिर प्रवेश गर्दैछ।
यो अलिकति सुदूरपश्चिममै केन्द्रित हुन चाहे फेरि पनि, जस्तो सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेसको 18, एमालेको 12, माओवादी केन्द्रको 11 सिट, नागरिक उन्मुक्ति 7, समाजवादीको 4, तपाईँहरूको 4 सिटले त्यो ठुल्ठुलो पार्टीलाई नै सिँगुरी खोज्या चाहिँ खेल्न खोजे जस्तो देखिन्न भने।
होइन, 32 सिटले अहिले प्रधानमन्त्री भएर बसिरह होइन यो 1.5 वर्षदेखि। त्यो 32 सिटले देशको प्रधानमन्त्री हुन मिल्छ भने त्यहाँ 4 सिटले पनि मुख्यमन्त्री हुन मिल्छ। यो त समझदारीको कुरा हो। हामी नभएको भए बागमती प्रदेशमा माओवादी केन्द्रको नेताले त्यहाँ मुख्यमन्त्री पाउँथे। हामी 7 सिट छौँ, हामीले 7 भोट हालिदिएपछि बल्ल 56 भएको छ। त्यहाँ 56 भएपछि मुख्यमन्त्री के अरे विश्वास मत पुरा हुने भयो। त्यस हुनाले हामी नभएको भए बागमतीमा नि त्यो सरकार बन्दैन थियो। त्यस हुनाले हामीले कुनै एक ठाउँमा 7वटा प्रदेशमध्ये कुनै एउटा प्रदेशमा हामीले मुख्यमन्त्री पाउनुपर्छ भनेर हामीले भनेका हौँ। त्यो कुरा उनीहरू मान्न तयार भएरै सुदूरपश्चिम दिएका हुन्। अहिले
तपाईँहरू चाहिँ दुईवटा डुङ्गामा खुट्टा राख्दै हुनुहुन्छ, यता सत्ता समीकरणमा पनि हुनुहुन्छ, उता कङ्ग्रेससँग पनि सहकार्यको प्रस्तावमा हुनुहुन्छ। यसले चाहिँ प्रदेशदेखि चाहिँ केन्द्रसम्म नै सत्ता समीकरण अथवा नयाँ चाहिँ सत्ता समीकरण बन्छ कि भन्ने च्याखे दाउमा पनि हुनुहुन्छ अरे।
यसो हो, अब एउटा राजनीतिक पार्टीले आफू राष्ट्रिय राजनीतिमा आफूलाई सधैँभरि एउटा उदाउने बनाइरहन, राष्ट्रिय राजनीतिमा आफ्नो अस्तित्व कायम राखिरहनुको लागि कसरी सक्छ भूमिका खेल्नुपर्छ, त्यो हामी खेली पनि रहेछौँ। अब हामी अहिलेको गठबन्धनमा हाम्रो अस्तित्व नै नहुने भयो भने त्यस्तो बेलामा हामीले के गर्दा हामीले हाम्रो राजनीतिलाई बचाउन सक्छौँ, हामी त्यहाँ लाग्नै पर्छ। त्यो हामी आज काङ्ग्रेससँग कुराकानी गर्दै हुनुहुन्छ, काङ्ग्रेससँग नजिक हुनुहुन्छ, यो भूमिका खेल्दै हुनुहुन्छ भनेर तपाईँले जुन ढङ्गले भन्नु खोज्नु भएको छ त्यो कुरा काङ्ग्रेस के अरे एमाले पनि गरिरहेछ काङ्ग्रेससँग कुराकानी। हरेकले आफ्नो राजनीति अनुसार आफ्नो शक्तिलाई बचाउनको लागि गरिरहेको हुन्छन्, त्यो गरिन्छ।
एमालेबाट त पछिल्लो समय चाहिँ औपचारिक चाहिँ पार्टी अध्यक्षले भनिरहनु भएको छ यो गठबन्धन भत्काउनलाई गम्भीर षड्यन्त्र भएको छ भनेर, कुनै पनि हामी हालतमा यो गठबन्धन भत्कन दिँदैनौँ, यो समीकरण चाहिँ भत्कन दिँदैनौँ भनेर चाहिँ सार्वजनिक अभिव्यक्ति आइरहेछ।
त्यो उहाँले भन्नुभयो होला, के के देखेर भन्नुभयो। स्वयं प्रधानमन्त्रीलाई भेटेर तपाईँले सोध्नुभयो भने यो गठबन्धन धेरै टिक्ला जस्तो छैन यो भनेर उहाँले पनि भनिरहेको भेटिन्छ। त्यसो भएको हुनाले त्यो ओलीजीले भन्ने कुरा त्यो उहाँको आफ्नो विश्लेषण होला। तर मलाई के लाग्छ भने यो अहिलेको सत्ता गठबन्धन आजको यात्रा जुन विश्वासयुक्त ढङ्गले छैन, त्यस्तो गठबन्धन धेरै दिन टिक्छ जस्तो पनि लाग्दैन मलाई।
तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई सङ्केत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो मात्रै वर्तमान समीकरण बनाउ चाहिँ भत्काउने कोसिस भइरहेको छ भन्नुभएको छ। यो समीकरण भत्काउने सबैभन्दा बढी खेलमा चाहिँ तपाईँहरूको पार्टी लागेको हो?
समीकरण भत्काउने खेलमा स्वयं प्रचण्ड स्वयं ओलीजी नै लाग्नु भएको छ। उहाँहरूले हिजो यो समीकरण बनाउने बेलामा पनि समाजवादी एकीकृत समाजवादीलाई खोज्नु भएको होइन। एउटा परिस्थिति पर्यो, एकीकृत समाजवादी नभएदेखि जनता समाजवादी समेत पनि नआउने सम्भावना रहने भयो भन्ने भएपछि उहाँहरू बाध्यकारी परिस्थितिमा हामीलाई खोज्न आइपुग्नुभयो र त्यसो हुनाले उहाँहरूले हामीलाई विश्वासयुक्त ढङ्गले उहाँले हेरी पनि रहनु भएको छैन। उहाँहरू आफै शङ्का गरिरहनु भएको छ। उहाँहरू आफै ओली र प्रचण्ड बसेर माधवजीलाई कसरी फकाउने भनेर दुई दुई घन्टा छलफल गरिरहनु भएको छ भनेर तपाईँहरू जस्तै मिडियाहरूले पनि बाहिर ल्याइरहेको देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूको यो भूमिका छ। उहाँहरू आफै लागिरहनु भएको छ। आफै यो सत्ता कसरी भत्किन सक्छ, कसरी भत्काउने हो भन्ने उहाँहरूको आफ्नै व्यवहारले त्यस्तै देखाइरहेको छ।
यो गठबन्धनमा तपाईँहरूको बुझाइ के हो? किन यति धेरै समस्या आइरहेछ?
अब मुख्य कुरा चाहिँ के हो भने जहिलेसुकै पनि यस्तो गठबन्धन बनाउने बेलामा केही महत्त्वपूर्ण राजनीतिक विचार, व्यवहार, कार्यक्रमहरूसँग सम्झौता भएको हुन्छ। हामीले पनि कमन मिनिमम प्रोग्राम बनाएको अहिले बनेको छ, त्यसमा हामी पनि अहिले अब यो समीकरणभित्र छौँ र यो कमन मिनिमम प्रोग्राम लिएर अगाडि बढ्ने भन्ने सहमति भएको छ। तर त्यो अनुसार काम भइरहेको छैन। काम नभइसकेपछि अविश्वास सिर्जना हुन्छ। अविश्वास सिर्जना भएपछि यो गठबन्धनको बारेमा शङ्का उपशङ्का बार बार भइरहन्छ र यसलाई अगाडि बढाउने मामलामा मूल राजनीतिक दलहरू एमाले, माओवादी केन्द्र आदिले बढी गम्भीरतापूर्वक सोच्नुपर्ने हो। उनीहरूले त्यो सोचिरहेको जस्तो मलाई लाग्दैन।
तपाईँले पनि भन्नुभयो 32 सिटीले केन्द्रीय सत्ता राजनीतिमा हालीमुहाली गरिरहेको छ। तपाईँहरू पनि 10 सिटीले केन्द्रीय राजनीतिमा प्रधानमन्त्रीको च्याखेदाउ थापिरहनु भएको छ। प्रदेशमा 4 सिट हुँदाखेरि पनि मुख्यमन्त्री दाबी गरिरहनु भएको छ। राजनीति यहीँ बिग्रिरहेको छैन?
यसो त्यो अब यदि हाम्रो आवश्यकता छैन भने त नखोजे भइगयो नि त। यदि यो 10 सिट पनि आवश्यक होइन, यो कामै नलाग्ने 10 सिट हो, यो जरुरी छैन भने ओली प्रचण्डहरूले हामीलाई नखोजे भइगयो नि त। किन च्याखे दाउ भन्नुहुन्छ तपाईँ? च्याखे होइन, यो नभइकन नहुने भइसकेपछि त यो नै महत्त्वपूर्ण हो। देख्नु भएको छैन श्रीलङ्का
अनि तपाईँहरूले चाहिँ हामीलाई जनमत छैन, हामी कि सत्तामा बस्ने कि प्रतिपक्षमा बसे भनेर कित्ता काट गरिदिए हुँदैन त? अनि
होइन, यसो हुन्छ। त्यो त हामीलाई उहाँहरूले होइन, हामी सत्ता गठबन्धनभित्रै सँगै बस्नुपर्छ, सँगै मिलेर जानुपर्छ र हामी मिलेरै अहिलेको अब परिस्थितिलाई सम्बोधन गर्नुपर्छ भन्ने खालको उहाँको धेरै प्रयत्नपछि हामी त्यहाँ सरकारमा सामेल भएका हौँ। त्यसो भएको हुनाले तपाईँले मलाई मेरो मुखबाट हुन्छ यति गतेबाट हामी यहाँबाट छोड्छौँ, सरकार छोड्छौँ भन्ने शब्द बकाउनलाई तपाईँले मलाई कोसिस गरिरहनु भयो होला। त्यो घटनाक्रमले त्यो सबै साबित हुन्छ र यो अहिले भइरहेको व्यवहारबाट
मिति चाहिँ नतोकौँ होइन?
मिति नतोकौँ, अहिले भइरहेको व्यवहारबाट हामी बाहिर निस्कने कुरा चाहिँ पक्का हो। त्यो कुरा चाहिँ तपाईँले बुझ्दा हुन्छ।
हजुर पाण्डेज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छैन। अब पनि म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। जस्तो यो समीकरणमा खटपट आउनुमा चाहिँ मुख्य गरी तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको जुङ्गाको लडाइँ हो र एक अर्काले निषेधको राजनीति गरिरहेका छन् भन्ने, खास उहाँहरू दुईजना बीच चाहिँ कुरा मिल्न नसक्नु कारण के हो?
एउटा कुरा, हामी हिजो एमाले नै थियौँ होइन, एउटै पार्टीमा थियौँ।
त्यही त,
त्यही पार्टीमा ओलीजीका व्यवहार, ओलीजीले एउटा कम्युनिस्ट पार्टीको नेताको हिसाबले गर्नुपर्ने भूमिका नगरेरै उहाँले संसद हठात विघटन गर्न पुग्नुभयो। त्यो कुराबाट हामी यो गलत काम होइन, त्यहाँ गलत काम गरे भनेर हामी विद्रोह गऱ्यौँ।
त्यहाँबाट त धेरै नै अगाडि बढिसक्यो होइन र राजनीति मुलुकको?
आजसम्म पनि ओलीजीले त्यो काम संसद विघटन गरेको गल्ती गरे भनेका छैनन्। उनले अझ यो विघटन गर्नु ठिक थियो भन्ने अहिले पनि उनका भनाइ भइरहेछन्। त्यस कारणले गर्दा ओलीजीको व्यवहारमा, विचारमा, कुनै गतिविधिमा उनले हिजो गरेको गलत क्रियाकलापमा कुनै सुधार आएको छैन। यही सुधार नआएकै अवस्थामा पनि केही हुन्छ कि भन्ने हिसाबले दुईटा नेताहरू एक ठाउँमा आउँदा माधव नेपालले पनि भइगयो नि त, एउटा अब मिलेरै जान कोसिस गरौँ भनेर हामीले
तपाईँको पार्टीका अध्यक्षको घरमै आएर मनाउने प्रयास गर्नुभयो केपी ओलीले, उहाँले त गर्नुभयो नि केही न केही त।
कोसिस गर्नुभयो। तर अब मलाई के लाग्छ भने त्यो व्यक्तिगत भेटघाटबाट यसो कुराकानीबाट चाहिँ आश्वासन दिने टाइपको कुरा भन्दा साँच्चै भन्यो भने विचार व्यवहार ठिक ढङ्गले लैजानुपर्छ भन्ने ढङ्गको त्यो सल्लाह थिएन। त्यस कारणले गर्दा त्यो मनमुटाव कायमै रहिरह्यो।
हजुर, धनकुटाबाट सोध्नु भएको छ तुलसी पुरीले, रूपन्देहीबाट डोलराज पराजुलीले एउटै आशयको प्रश्न छ, सत्ताको लछाचुँडीमा दलहरू लाग्दा जनजीविकाका सवालमा तपाईँहरू कहिले सम्बोधन गर्नुहुन्छ? सधैँ गठबन्धन भन्नुहुन्छ, सधैँ सत्ताकै खेल भइरहेछ, जनताको चाहिँ विकास र समृद्धिको चाहिँ चाहना कहिले पुरा हुने हो भनेर सोध्नु भएको छ।
होइन, यो एकदम उहाँहरूले राख्नुभएको प्रश्न एकदमै जायज छ। यो बारेमा यो सत्ता गठबन्धनभित्रको शीर्ष नेताहरूको बिचमा मैले पनि त्यो बैठकमा भाग लिने मौका पाउँथेँ र मैले पटक पटक भन्थेँ, हामी सरकारमा बसेर कति दिन बस्यौँ, कति वर्ष बस्यौँ भन्ने कुरा होइन, हामी जनतालाई के सेवा दिन सक्यौँ, के सर्भिस दियौँ, के हामीले के अरे उहाँहरूका माग के पुरा गऱ्यौँ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। यो कुरामा ध्यान दिउँ भनेर मैले पटक पटक भनिरहेँ। त्यो हिजो पनि पुरा हुन सकेन। ओलीजीको एकलौटी सरकार एकदम चाहिँ पुरा 275 मध्ये 174 सिटको एकदम भारी बहुमत सरकार हुँदा पनि त्यो पुरा हुन सकेन। आज पनि त्यस्तै छ। वास्तवमा यो सही नै हो। अब यही कुरामा केही सुधार ल्याउन सकिन्छ कि भन्ने हाम्रो चाहना हो, सुधार भइरहेको छैन।
हजुर, रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, यसै गरी ओम कार्कीले स्वयम्भू काठमाडौँबाट, दीपक खड्काले सातबाटोबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसार दलहरू नचल्दाखेरि पनि समस्या भएको हो कि यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान र सङ्घीयता न कार्यान्वयन हुन सकेको छ, न चाहिँ विकेन्द्रीकरणको अभ्यास हुन सकेको छ, कहिलेसम्म यस्तो व्यथिति भनेर सोध्नु भएको छ।
यो एकदमै अहिले साथीहरूले राखेको कुरा पनि सही हो। हामीले यही लोकतन्त्र ल्याउन गणतन्त्र ल्याउनलाई हो होइन, त्यही त म त यो ल्याउनको लागि हामीले धेरै दुःख गऱ्यौँ, जनताले पनि साथ दिए र त्यो साथ दिए अनुसारको हामीले अहिले लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई नभई नहुने कानुनहरू थियो, 40-50 वटा भन्दा बढी कानुनहरू अहिले निर्माण गर्नुपर्ने थियो, त्यो पनि अहिलेसम्म गर्न सकिरहेको छैनौँ।
जनताले राखेको कुरा त प्रश्न सधैँ सही नै हुने, तर
र त्यो वास्तवमा भन्यो भने यो अकर्मण्यताको एउटा शिकार भइरहेछौँ र त्यो नेतृत्वकै कमीको कारणले गर्दा यो स्थिति भइरहेछ भन्ने लाग्छ मलाई।
हजुर पाण्डेज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि समय दिनुभयो र आम श्रोतालाई मेरा आफ्ना कुराहरू बताउने अवसर दिनुभयो, त्यसको लागि कान्तिपुर टिभीलाई र अनिलजी सहितको यो टिमलाई पनि धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ। खास गरी सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने तयारी गर्नुभएको छ, तर त्यहाँ एमालेको अन्यल अथवा एमाले विश्वासको मत दिने सङ्केत नगरेपछि प्रदेशसभाको बैठक दुई पटकसम्म स्थगित भइसकेको छ। यो विषय र प्रदेशदेखि केन्द्रसम्म सत्ता गठबन्धन, सत्ता समीकरणमा देखिएको सकस लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।